राम राम। ल हेर्नु साथीहरू, यहाँ हाम्रो सनातन धर्म यही हो। हाम्रो गुरुदेवले उहाँ एउटा कुकुरको बच्चालाई दुध खुवाउँदै हुनुहुन्छ। खास कुरो के हो भने कसैले राति चाहिँ भर्खर जन्मेको कितना ठो है गुरु? पाँचवटा कुकुरको बच्चा तपाईँको मन्दिरको अगाडि फालिदिएको थियो कि भर्खर 1-2 दिन मात्रै जन्मेको भएको छ यो कुकुरको बच्चाहरू। हेर्नुहोस् त, यो पाँचवटै कुकुरको बच्चालाई फालेर हिँड्दैछ कि। अब गुरुदेवलाई हाम्रो सनातन धर्म यो हो, आफ्नो बच्चा त आफ्नो बच्चा, हरेक प्राणीको बच्चालाई माया गर्ने हो कि हाम्रो सनातन धर्मले। त्यही भएर त भन्छु हाम्रो सनातन धर्मभन्दा सर्वोपरि अरू केही हुनै सक्दैन। यो हो कि हाम्रो सनातन धर्म। ल हेर्नुहोस् त साथीहरू, एउटाले फाल्यो, अब बेचारा कसको कुन चाहिँ कुकुरको बच्चा हो त्यो कुकुरलाई थाहै छैन उसको बच्चा यहाँ फाल्दैछ भनेर। अनि गुरुजीले आफैले दुधको व्यवस्था गरेर ऊ निप्पल ल्याएर अनि यो पाँचवटै बच्चाहरूलाई अब दुध खुवाउँदै हुनुहुन्छ। अब यो हुर्किन्छ, भगवानको आशीर्वाद पायो, अब मन्दिरमा बस्न पायो यो। जय सनातन, जय सनातन। हेर्नुहोस् त, यो हो के सनातन धर्म भनेको। दया धर्म नै हाम्रो सनातन धर्मको मूल पहिचान हो। कस्तो निर्दयी होला के त्यो यो पाँचवटा बच्चा भर्खर 2-3 दिन पहिले जन्मेको बच्चालाई यसरी बाटोमा मन्दिरको अगाडि छोडिदियो के। निर्दयी नै हुनुपर्छ त्यो व्यक्ति त।
लावा फिर प्यार को 1 घंटा बाद में।
हाँ, 1 घंटा के बाद फिर पियाइदियो गुरुदेव। गुरुदेव तब हजुर आपको भी बहुत बहुत नमन है, धन्यवाद है आपको। जय श्री सीताराम।